मात्रै होइन। म डाक्टर कार्कीसँग अघि जिस्कँदै थिएँ, हाम्रा मान्छेहरू बाहिर गयो भनेर पिर मानिरहेछौँ। डिभी पढाउने भनेर भने चाहिँ अमेरिकाको डिभी चाहिँ हुने, नेपालको डिभी चलाउनु हुँदैन। नेपालले पनि ल्याउन, त्यो के फरक पर्छ? मान्छे गयो भने कसले पढाइरहेको भने काम नेपालमा। बरु हामी त अर्को सोच्न पनि सोच्न सक्ने अवस्था हुन्छ, तर सोचौँ। एउटा मैले चाहिँ त्यो पाटोलाई जोड्न खोजेँ। दोस्रो, यसले के गरोस् इक्यानले गर्नु भने अर्को आशा के गरेँ भने डायस्पोरामा भएको मान्छेहरूको जुन एबिलिटी हो, अब एबिलिटीहरू सङ्कलन गर्न के गाह्रो छ, त्यो पनि रामशोभाको तागत भनेर भनेको प्रविधि नै हो। मैले देख्ने चाहिँ अर्को अप्ठ्यारो पऱ्यो भनेदेखि एआईलाई सोध्ने, अनि त्यसै गरी काम गर्नु पऱ्यो भने प्रविधिमा जोड्ने। उनको बुद्धिको भन्दा अहिलेसम्मको मैले त्यही देखेँ, ल्याउनु पर अनुभवलाई उनीहरूले काउन्ट गरिरहेको जस्तो देख्दिनँ। किनभने त्यसो भए हुनाले अब यो अवस्थामा डायस्पोरामा भएको जति पनि तागत छ त्यसलाई सङ्कलन गरेर त्यो तागतलाई सिस्टमसँग जोड्ने कसरी होला, एजुकेसनमै जोड्ने किसिमको कुराकानी कसो होला, यो बाटोमा यहाँले ल्याइदिनु भयो भने र अर्को सम्भावना पनि हुन्छ। अर्को कन्सल्टेन्सी र म्यान पावर प्लानिङ, म्यान पावरमा के फरक हो साँच्चै? यो पनि छुट्याइदिनु, त्यही ऐनमा त्यही नियमावलीमा कतै त उल्लेख गरौँ क्या। कन्सल्टेन्सी भन्नाले यो बुझिन्छ, म्यान पावर भन्दा यसरी फरक हो भनेर भनेपछि अनि मान्छे बाटोमा जान सक्छ नि त। मलाई चाहिँ त्यो बाटोमा पनि जानु जस्तो किसिमको लाग्छ मलाई। अर्को एउटा काउन्सिलिङको पाटो एकदमै राम्रो कुरो ल्याउनु भएको छ अहिले सरले भन्ने हुनुहुन्छ। अभिभावक पनि राखेर काउन्सिलिङ गर्ने, काउन्सिलिङको कुरो चाहिँ गर्नु, गाइडेन्स एन्ड काउन्सिलिङ पनि जरुरी रहेछ। र ग्यारेन्टीको निम्ति झन् पैसा 50 लाख रुपियाँ किन राखेको भनेर नबोल्ने एउटा पाटो होला होइन। म पढ्ने सरसँग कुराकानी गर्दै थिएँ, फेरि बढाउँदै जान्छ, फेरि अप्ठ्यारो पर्दै जान्छ। अनि त्यसमा त्यो बच्चा बाहिर गएर चाहिँ जुन अप्ठ्यारोमा पर्छ नि, त्यसको ग्यारेन्टीको डिजाइन के हुने भन्ने बारेमा कल्पना गरौँ क्या। त्यहाँ सरकारको रोल कति हुने, अभिभावकको रोल कति हुने, इक्यानको रोल कति हुने, त्यो किसिमको कुरो भनौँ। त्यसो भएपछि त्यसले के गर्छ भने बच्चाहरू उहाँ गएपछि अप्ठ्यारोमा पर्दैन तर अप्ठ्यारोमा परेको उदाहरण छ नि त। जस्तो इङ्ल्यान्डमा पढेर बाटा छुटेको हामीले कथा नै देखाएको छौँ, पठाएको त हाम्रै मान्छेहरूले होला होइन र? उसले पठाएको मान्छेले जिम्मै नलिने भनेर भन्थ्यो होइन। र फेरि अर्को इक्यानले चाहिँ के चाहिँ नभनिदियोस् भनेर नि त्यो विद्यार्थी कहाँ कहाँ छ हामीलाई थाहा छैन नभनिदिनु होला। यो अति फेरि अर्को अति के नभनिदिने, कहाँ गएको छ भनेर भने अहिले त कम्प्युटरमा हेरेर थाहा हुन्छ कि को कहाँ छ भनेर, कुन देशको मान्छे को कहाँ छ भनेर थाहा पाउने बेलामा
बारकोड हाल्नु पऱ्यो कि
होइन, त्यति मात्रै हो नि, के त अप्ठ्यारो छैन नि त होइन। त्यसो भएपछि उसलाई के दिने हो? हामीले बारकोड एउटा हाल्यो, त्यही हाल्दै चाहिँ गरेको भयो भने त्यो मान्छे कहाँ गएको छ भनेर पनि थाहा पाउन हामी सजिलै सक्छौँ नि। अब त्यो ट्र्याकिङ गर्ने डिजाइन पनि हामी राख्यौँ कि ट्र्याकिङ गर्ने डिजाइन राखिसकेपछि त्यो मान्छे कहाँ गएको छ, त्यो पढ्न भनेर फट्याइ गरेर चाहिँ अन्त्यतिर गमाउन गएको छ कि अथवा पढ्न जाने भनेर भनेर चाहिँ यहाँबाट चुला गफ दिने, उहाँ गएर चाहिँ त्यो कम्युनिटी कलेजमा भर्ना गरेर लिङ्क काट्ने मात्रै पो काम गरिरहेको छ कि, किनभने कम्युनिटी कलेज भनेको लिङ्क काट्ने कार्यक्रम होइन नि। त्यसो त क्रेडिट एकदमै कम मात्रै जोडिन्छ। हाम्रो पो यहाँ जम्मै एकाडेमिक हुन्छ र एकाडेमिक साथै जान्छ, त्यहाँ पनि त्यसरी जानु। त्यो काम गर्न गयो कि कम्युनिटी कलेजमा गयो कि साँच्चै जुन युनिभर्सिटीमा हामीले पठाएको छौँ त्यो युनिभर्सिटीमा गयो भनेर चाहिँ मलाई चाहिँ यति काम गर्न सक्यौँ भने अहिले हुन्छ।